सेवामूलक भनेको धेरै मुनाफा नकमाऊ, ठिक्कको मुनाफा कमाऊ भनेर भन्छौँ नि, त्यो ठिक्कको परिभाषा छैन के। कसैलाई 1000% ठिक्क लाग्ला, कसैलाई 100% ठिक लाग्ला। हाम्रो पहिला के भन्छ ब्ल्याक मार्केटिङ लजमा 20% भन्दा बढी मुनाफा इभन जुत्तामा नकमाउनु भनेको होइन। भनेपछि यो ठिक्कको मुनाफा कमाऊ भनेको परिभाषा छैन के। त्यसकारण यो गैर नाफामूलक चाहिँ नि लेख्नुपर्छ होइन। त्यसैले होइन भने त कसैलाई 100% लाग्छ, कसैलाई 50%, कसैलाई 10%। हाम्रो राज्यको जुन यो अर्डिनेन्सले हटायो होइन भने त हामीले 20% भन्दा बढी गऱ्यो भने ब्ल्याक मार्केटिङ भनेर हामीले परिभाषा गरेका थियौँ। त्यसैले पहिलो चाहिँ नि गैर नाफामूलक हुनुपर्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
निजी लगानी का विद्यालयलाई सार्वजनिक शैक्षिक गुठी, यसमा चाहिँ नि के हो भन्दाखेरि हामीले फेरि सम्पत्तिमा आँखा लगायौँ के। धेरैजना सांसदज्यूहरूले भनिसक्नुभयो यो के संविधानमा पनि निजी सम्पत्तिको हक त छ नि होइन, अर्काको सम्पत्तिमा आँखा नलगाउँ सरकारले, तर मुनाफा शिक्षामा मुनाफा नकमाउने हो भने लेख्नुपर्ने भाषा मेरो प्रस्ताव चाहिँ नि निजी लगानीका नाफामूलक विद्यालय सार्वजनिक गुठी वा मुनाफा वितरण नगर्ने कम्पनीमा रूपान्तरण भई सञ्चालन हुन चाहेमा भनेपछि हामीले मुनाफामा कन्ट्रोल गऱ्यौँ। मैले के चाहिँ राख्न चाहेँ भन्दाखेरि राजा वीरेन्द्र इटन जानुभएको थियो नि होइन, त्यो इटन एकदम महँगो हो, तर त्यो च्यारिटीबाट चल्छ र त्यो फिसबाट चल्छ, त्यो प्रफिट not distributing मोनाले हो क्या। हामीले चाहिँ निजी भन्ने बित्तिकै मुनाफा कमाइहाल्छ नि भनेर सोच्छौँ, त्यो होइन। त्यसकारण यो चाहिँ मैले क्लियर गर्न खोजेँ। यो कस्तो भन्दाखेरि कसैलाई चाहिँ नि निजी विरोधी भनेर देखाउनलाई यो कन्टिन्युस त्यही भाषा हजारचोटि भयो भने स्थापित हुन्छ भनेर बोले जस्तो भयो। सभापतिज्यू, मुनाफा रहित हुनुपर्छ, मैले फर्स्टको प्रस्ताव गरेँ। त्यसपछि दोस्रो चाहिँ नि समय सीमा नराख्ने हो भने, सभापतिज्यू समय सीमा नराख्ने हो भने निजी सबैजनाको यो धेरैचोटि मलाई जहाँसम्म लाग्छ हजुरले पनि भन्नुभएको हो सभापतिज्यू, मैले पनि प्रस्तावै गरिरहेको छु के। मैले के प्रस्ताव गरिरहेको छु भन्दाखेरि तपाईँको समय सीमा नराख्ने हो भने तपाईँको संविधानमा अधिकार मात्र होइन दायित्व पनि हुन्छ। त्यसैले निजीको पनि दायित्व हो शिक्षा चाहिँ कसरी लाग्ने भनेर 15 वर्षको समय सीमा तोकौँ। नियमनको बाटोमा निजीमा काम गर्ने शिक्षक कर्मचारीहरू चाहिँ नि सरकारी सरह तलब सुविधा पाउनेछ भनेर त्यो चाहिँ राखौँ है। त्यसकारण मैले अर्को चाहिँ नि यो सबै बाहिर जान्छ भन्ने कुरा जुन पटक पटक आउँछ, उच्च शिक्षामा त एनओसी नदिने कुरा छ त मन्त्रीज्यूको। उच्च शिक्षामा एनओसी नदिने मान्छेले विद्यालय शिक्षामा पनि त एनओसी नदिन सक्छ नि। त्यसैले बाजिने आफूलाई चाहेको बेलामा एउटा तर्क अचाहेको अर्को तर्क चाहिँ नरगौँ। त्यसैले वर्ष तोकौँ र गैर नाफामूलक चाहिँ राख्नुपर्छ।